किम्बु टिपी खाँदैछौँ साथीहरू। साथीहरू, अघिको बोकेको चाहिँ मैले खाबो हो, खाबो गाडेर। Hello everyone, good morning सबैजनालाई सेवा, नमस्ते। Welcome back to my आन्टीको channel. This is me Neha Rai.
This is me Jennifer James Rai. आन्टीको च्यानलमा सबैलाई स्वागत छ।
भर्खर मात्रै उठेर आउँदैछ माथि घर, हामी सुत्नु गएको थियौँ नि त। अनि यहाँनिर बिहान बिहान खाजा अरे किम्बुई खाजा किम्बुई हुन्छ भनेर चाहिँ टिपी खाँदैछ। खाऊ खाऊ, खानु जन्मेकाहरू खाऊ। काला काला ल है। किम्बुको लागि यति गरेपछि भुक भइन्छ, तल लडी झर्छ। अनि हाम्रो नानाश्री चाहिँ माथि नै चढेर किम्बु खाँदैछ। यो चाहिँ अलिक चढ्नै नसकेर यहीँ बछरक बसिरहेछ। मम चाहिँ रेडी भएर जाँदैछ। बहिनी भेट्नु गएको होइन?
बहिनी हेर्नु जाँदैछु अब।
के लगेर जानुहुन्छ बहिनीलाई?
मलाई हेर्नु आउँदैन, म अब के के कपडाहरू लगेर जान्छु।
भ्लगमा च्याट्टै। हामी आइदेखिको मम्मी हिँडेकै हिँडेको छ, किनभने पालो पाएछ।
छोरीहरू आउँदा पालो पाउनु परेन, हिँड्नु पर्छ, डुल्नु पर्छ, घुम्नु पर्छ।
आज मम्मीको बहिनीलाई भेट्नु जाँदै हुनुहुन्छ। हाम्रो मम्मी चाहिँ भरे नै फर्किनु हुने कि माइतै बस्नुहुने?
उतै बस्छु आज त। बा आइ पनि पुग्छु नि।
हुन्छ, बस्नुहुन्छ भने बस्नु। राम्ररी जानु, शुभ यात्रा।
कोट त बोक्नु होला नि।
ए कोट अँ होइन।
सिँगे डाँडा चाहिँ कस्तो सेपीको त?
गोर्कीले हुँदैन हौ, बाइकमा त फेरि हावा हान्छ। हिउँचुली। ल राम्ररी जानु।
म।
ल हामी चाहिँ भरे कुखुरा मारी खानु होइन?
मारी खाऊ, म चाहिँ माइतमा।
हुन्छ।
दाजुलाई पठाउनु नि।
किम्बु टिपी खाँदैछौँ साथीहरू। के साह्रो हो?
हामीले जस्तो त्यहीँ टोकी खाइराखेको बनाना हौ।
रातो रातो लागिसक्यो होला।
कालै हगिन्छ अरे त।
अनि साथीहरू, किम्बु खानु मन लाग्छ भने आउनु होला। रिनाजी चाहिँ अनि यसरी खाइरहेछ।
हावाले चाहिँ झार्नु खोजेको छ। कति रहेछ?
कस्तो मिठो हुन्छ क्या। लड्ला चाहिँ तेर्सेनीमा। ऊ पनि के साह्रो फलेको। आम्मा आमा, लु हल्ला त फेरि।
आया, म त होसै साह्रो परे।
यी ढेँडो जस्तो हेर्नु न यहाँनिर। हल्ला त लु। सुजा, तेरो घरमा के साह्रो किम्बु फलेको, आइज टिपी खानु। आमामामामा। उसले आ किम्बु झाराइ त।
गोठकामा भेला ए तल। अरे ए अरे अरे।
किम्बु यसरी झारिरहेछ। आम्मामामा, किम्बु पनि के साह्रो। खतरा झऱ्यो होला होइन भुइँमा? आमामा, टाउकोभरि झर्छ त नि। ओइ! ल ल ल ल, भयो भयो, आमामा।
भेलायो। चेप्टी के हाले?
यसरी लान्छौँ क्या साथीहरू किम्बुको लिपस्टिक पहिला मेकअप। ल। सुहायो नि त होइन साथीहरू? किम्बु खाइयो खाइयो, मेकअप पनि गर्यो होइन, सुहायो नि होइन? हातहरू यति साह्रो। हातहरू यस्तो रातो भयो। केटीलाई अक्राएको छैन, अझै पनि खाइरहेछ।
खानुपर्छ नि हौ।
किम्बु खुवाइ। नाना हिँडिरहेछ।
कहाँतिर जानुपर्ने कि? साथीहरू, घाँसमा जाँदै गरेको मान्छे किम्बु सिम्बु खायो, टिम्बु सिम्बु होइन, अनि यता भरे रातै लगायो, मेकअप सेकअप गरियो होइन, छैन होइन। अनि अब घाँसमा हामी चाहिँ जाँदैछौँ। ओरिजिनल मेकअप हो क्या यो, गाउँले मेकअप, ओरिजिनल सस्तोको मेकअप हो क्या यो चाहिँ साथीहरू नि बुझ्नु भएन। घाँस काट्दैछ यिनीहरू चाहिँ, बाटो बाटो पो काट्नु थाल्यो त हौ, राम्रो राम्रो राम्रो। अनि यो हाम्रो नाना चाहिँ ऐसिलो खोज्नु जाने भनेको भनेको छ, ऐसिलो पनि हामी चाहिँ खोज्दै जान्छौँ, भेटेछौँ भने खान्छौँ, नत्र चाहिँ हामी यसरी नै। हाम्रो नानाले चाहिँ यहाँ भारी पुऱ्याउनु आँटिसक्यो, घाँस काट्न पनि सुरु गरिसक्यो यसरी। अब लड्ला है करिनाजी, तिम्रो अलिकति डोको पनि फाटेको रहेछ। करिनाजी पनि घाँस काटेर भारी पुऱ्याउनु आँटिसक्यो। म चाहिँ भिडियो बनाउँदा बनाउँदै बिति गइसक्यो। अब म पनि घाँस काट्न सुरु गरिहाल्छु फेरि। यस्तै छ है गाउँले जिन्दगी साथीहरू, टिकटक बनाए जस्तो सजिलो छैन नि यहाँनिर सहरमा बसे जस्तो। यस्तो बाढीले नै जतासुकै लगे पनि कति रमाइलो लाग्छ आफ्नो गाउँघरमा बस्नलाई होइन। यस्तो पहिरो झारेको छ साथीहरू। अनि यहाँ चाहिँ कत्रो ठुलो खोला थियो क्या, अनि यो चाहिँ बाढीले यस्तो लगेर चाहिँ यस्तो यहाँ पुल छ साथीहरू। उता बजारतिर त यो पुल भयो भने कति फोटो खिच्ने मान्छे भाइरल पुल भनेर हिँड्छ। ए यहाँ त यही बाटो हिँड्नु पर्यो, घाँस दाउरा गर्नु पर्यो, यही बाटो यस्तो छ है साथीहरू। यिनीहरूको घाँस हेर्नु है। अर्को नाना कति छ घाँस हावाले उडाइलानु खोज्दैछ। एक एक निम्ठो मात्रै बोकिरहेछ। साथीहरू, टिम्बु किम्बु, कसैले किम्बु भन्छ कसैले टिम्बु, यत्रो टिपेँ मैले चाहिँ। यो चाहिँ केटाकेटीहरूलाई मैले टिपिदिएको हो क्या। मैले यिनीहरूलाई टिम्बु यत्रो टिपिदिइसकेँ। यिनीहरू चाहिँ कति फोहोर भएको छ होइन, धुलो सबै खेलाएको छ।
खुवाइ।
लौ खाऊ अब।
कति धेरै बटुकायो।
बटुकै खाऊ ल, खाऊ।
कुन गुलियो छ? पातलो पातलो गुलियो छ, पातलो पातलो खान्छ त।
कस्तो छ?
गुलियो छ।
यम्मी। अहिले चाहिँ हामी मेकअप गरेर राम्री राम्री भएको छौँ होइन त, ओरिजिनल मेकअप होइन? हो, राम्री राम्रो छ। यिनीहरूलाई चाहिँ मैले टिम्बु टिपेर पनि ल्याइदिइसकेँ होइन, ऊ खाएर पुरा मेकअप पनि मैले खतरा हानिदिएको छु नि होइन जेम्स? कस्तो छ टिम्बु?
मिठो।
खाऊ खाऊ।
यो एकचोटि खाँदा।
मिठो। यता हेर, हात देखाऊ। आम्मा, यिनीहरूले हेर खेलेर हो किम्बु खायो नि होइन, होली पो खेल्नु आँटेको क्या तिमीहरू त। आज चाहिँ हामी लोकल अन्डा र ब्रोइलरको अन्डा उसिनेर खाँदैछौँ।
वाह,
यहाँ उसिन्नु आँटेको अब। साथीहरू, गाउँमा के साह्रो यो झिँगा हौ भुसुना, आम्मा यो चाहिँ यसरी यति साह्रो मरेछ क्या भुसुना।
आउनु बित्तिकै यस्तो जान्छ।
यिनीहरूको चाहिँ आज मम्मी माइत गएको चैन छ, हेर काम पनि छैन। ल नानी हात पो हेराहेर गर्दैछ, साह्रो अल्छी लाग्दो गर्छ यो दुईजना चाहिँ। क्यामेरा भन्नु बित्तिकै यिनीहरू चाहिँ फेरि सुबानी पो बस्छ त। कति चलिरहेको थियो, अहिले क्यामेरा निकाल्नु बित्तिकै सुबानी बस्दैछ। अन्डा चाहिँ अब पाक्दैछ दामी, के भन्छ पकाइसकेर खाने हो लोकल अन्डा। पाक्नु पनि आँट्यो होला अब त खै।
15 मिनट लाग्छ। कति कति भइसक्यो?
कस्तो भइसक्यो अन्डा? ना फुटेको थियो कि के? ए अन्डा चाहिँ निकालेर पनि हामीले उकाइसक्यौँ। आजको खाजा चाहिँ हाम्रो अन्डा र चाउचाउ नै हुन्छ। यता हाम्रो चाउचाउ पाक्दैछ अनि यहाँ अन्डा अलरेडी उकाइसक्यौँ। फाइनली अन्डा र खाजा चाहिँ आजको यस्तै भयो। खाजासाजा खाइसक्यो साथीहरू। अब यो सानो काँटाले लसुन उखेल्नु छ क्या साथीहरू नि, लसुन उखेलिराख्नु पर्ने अरे अहिले होइन। अनि अब हामी लसुन उखेल्छौँ। यो चाहिँ साथीहरू प्याज हो, सानो खालको प्याज हो, यो चाहिँ उखेल्नु पर्ने हो।
नखान भने आन्टीलाई दे.
यिनीहरू चाहिँ भइसकेको छ। अनि यहाँको चाहिँ अलिक पछुवा हो क्या, यो चाहिँ अलिक पछुवा हो साथीहरू। यो कति मिठो गनाउँछ हौ यो। यो चाहिँ अलिक पछुवा पछुवा छरेको होइन, यो चाहिँ लगाएको, यो चाहिँ भइसकेको छैन। अनि साथीहरू हेर्नु न यहाँनिर यो धनियाँ हुर्केर नि यत्रो यत्रो भइसकेको छ साथीहरू। धमाधम के अरे लसुन उखालाइमा हाम्रो चाहिँ लसुन। फाइनली साथीहरू हामीले यो लसुन पनि उखालेर सक्यौँ, पुरा बानबुन पनि गरिसक्यौँ।
हेर्नु है बहिनी हो,
लगेर सुकाउनु पर्ने।
यता हेर, यो सिस्नुको बारेमा पनि भन।
सिस्नु पनि देखा परेन।
भोलि फ्याँक्छु मेरो घरमा, भोलि म उता जानुपर्छ स्कुल।
पोटी चाहिँ यत्रो यत्रो आएको रहेछ।
के भयो, चारो पनि घाँस चारो हेर्न बहिनी आमा।
पोटी
त नसम्झिनै त्यस्तो त।
लसुन, लसुनको पोटी चाहिँ यत्रो यत्रो आएको रहेछ हौ। लगाएर म त यसरी नै बोक्छु नि। लसुनको पोटी उनीहरूलाई त राख्नु पर्यो नि त हौ। अनि लसुनको पोटी, लसुनको चाहिँ यत्रो यत्रो भएछ नि त पोटी। अब यसलाई सुकाउँदा अलिकति खन्दा खन्दै यस्तो हुन्छ कि, यस्तो फोका फाकी उठिहाल्छ कि काम गर्दा। हेलो साथीहरू, अहिले चाहिँ हामी झागा लिन जाँदैछौँ, झागा बोक्न। अहिले चाहिँ के भन्छ मसिनो बिरुवाहरू छ नि त, काँक्रादेखि लिएर करेला यताउति सबै होइन बोडीहरूको। अनि अहिले चाहिँ हामी झागा लिन जाँदैछौँ, म अनि मेरो भाइ अनि नाना जाँदैछौँ झागा लिन। दिउँसो चाहिँ गर्मीले कामै गर्न सकिँदैन क्या, अनि अहिले यति बेला चाहिँ 1 बजी 2 बजी ठ्याक्कै घाम पनि ठिक्क हुन्छ, अनि चाहिँ काम गर्न सकिन्छ है। अनि अहिले चाहिँ हामी झागा लिन जाँदैछौँ। जङ्गल चाहिँ यहाँ यस्तो हरियाली छ, आम्मै नि त यहीँ जङ्गलमै बसौँ बसौँ लाग्ने खालको हरियाली। बाँस बोकाइमा म छु साथीहरू यहाँनिर। गाई लागेपछि जे पनि गर्नै पर्ने बेला भयो। बाँस बोकाइमा म छु होइन, बाँस पनि प्लस झागाको लागि। झागा जस्तै मान्छे पनि झागा बोक्दा त झनै झागै भइगयो त नि। अघिको बोकेको चाहिँ मैले खाबो हो, खाबो गाडेर उ गर्ने। यो चाहिँ झागा हो, काँक्रालाई झागा, अनि त्यही करेलाहरूलाई काँक्रालाई सबैलाई झागा लगायो भने पो फल्छ त, त्यो भएर यहाँ हामी चाहिँ यो चाहिँ अघिको चाहिँ अलिक गरम थियो। ए यो त फिल लिला साथीहरू। ए झागा आए दाउरा चाहिँ अहिले चाहिँ नआउँ होला है, गलिँदैन क्या मान्छेलाई होइन। दिनभरि खालखालको काम गर्दा घरि बारी भनेछ, घरि झागा भनेको छ, घरि के घरमा भएपछि फेरि दाउरा लिनु पो आउनुपर्छ भन्दैछ केटी त। अनि झागा चाहिँ लिइसक्यो होला, गल्यो। हामी पनि काम त खुब गर्छौँ नि, सबै कुरा भिडियोमा पो नदेखाएको त। गरम भयो गयो, गरम भयो। भर्खर झागा लिएर आइसकेको, एकछिन मात्रै बसेर फेरि दाउरा लिन पठाइहाल्नु भयो क्या। काम त हो गाउँमा, कामै काम, काम छैन भन्नै मिलेको छैन, कामै काम। आज एउटा काम सक्यो, भोलि फेरि अर्को काम भइहाल्छ। खासमा दाउरा त बिहान मात्रै लिँदा पनि हुने कि, तर हामीलाई चाहिँ यो नानाले गर्दा नि, यो नाना रहराएर पुरा दाउरा लिन जाउँ जाउँ अहिले जाउँ भनेर चाहिँ हामीलाई पठाइहाल्नु भयो।
नानाको चाहिँ डोको पनि अलिक सानो छ, किनभने अर्को डोकोको नामलाई चुट्टी घाँस अघि बोकेको गरेर नि। साथीहरू, हामी चाहिँ अहिले यहाँनिर 5:30मा, अहिले चाहिँ दिन लामो रहेछ नि त, रात छोटो रहेछ। यस्तो अँधेरो अँधेरो पनि भइसक्यो जङ्गलमा। मनछाप्राले फेरि घाँटीमा नेक्छ अरे भनेर भनी पठाएर हो दर्सरी। मनछाप्रा खुब निस्केको छ क्या, मनछाप्रा कुखुरा लाने। कुखुरा हाम्रो त कतिवटा लगिसक्यो। हो, दिउँसो चाहिँ गर्मीले फेरि टनटनी हुन्छ होइन यहाँतिर सबै। अनि ठ्याक्कै अलिक ओझेल ओझेल भएपछि चाहिँ काम गर्नु मजा आउँछ नि त। आइ, अब चाहिँ यहाँ खुट्टामै स्याम्मे लगाइदियो सिरकुटाले उसले। साथीहरू, यो मलाई नानाको गफ सुन्दै सुन्दै आउँदा म लडेँ क्या। साथीहरू, म कति चाहिँ लडेको, मेरो ढाडभरि सबै खोर्सिदिएको छ। आइदेखिको होला म लडेको लडेको भएर घाँसमा जाँदा दाउरा यस्तो जाँदा। अहिले पनि यहाँ माथिदेखि सुल्केर लडिछ अरे। यहाँ भन्नुभएको छैन साथीहरू, मेरो खुट्टाभरि चोटै चोट, मेरो ढाडभरि चोटै चोट, ढाड चाहिँ एकदम बनियो क्या, जिउहरू चाहिँ थर्केर नि। मान्छे त पितिर्की भए पनि गई, हेर न, दाउरा त खतरै बोक्छ त। यो चाहिँ मेरो बारी। दाउरा बोकाइले मरियो साथीहरू, मरियो। नाम्लो लामो भएछ नि त फेरि। साथी हो, गलियो गलियो, पसिना आयो। उकालोमा दाउरा बोकाइले, दाउरा बोकाइले साथीहरू पसिना आयो। अलिकति चाहिँ घटिने भयो काम गराइले। आमा, बाटो त्यस्तै उकालो न उकालो बाटो, त्यही माथि नाम्लो लामो भएछ। यो चाहिँ साथीहरू हाम्रो दाउरा चाहिँ पहिल्यै बोकिसकेको, काटिसकेको, अनि सबै बोकिसकेको। यो चाहिँ अलिअलि रहेको दाउराहरू हो के। यता चाहिँ आम्मा गलियो नि होइन? नानाको त पसिना आएको छैन त नि?
पसिना आउँछ मलाई आउँदैन।
आम्मा, मलाई चाहिँ पसिना आयो। अब त कति 6 बजिसक्यो होला हौ। उज्यालै हुँदो रहेछ। ढाडभरि पसिना आयो। फेरि म त हिँड्नु त नजानेको त होइन, म त सानैदेखि मेला पाँच गाउँघरमा तलमाथि दाउरा घाँस गरेको मान्छे, जङ्गल हिँडेको मान्छे, भैँसी जस्तै हिँड्छु अरे म चाहिँ। नानाहरूले हिँडेको ड्याम ड्याम लडाइँ त्यस्तै छ। धनियाँको पनि अब चाहिँ लास्ट लास्ट अन्तिम भयो, तर अर्ग्यानिक धनियाँ हरियो कस्तो राम्रो, चटपटे बनाएर खायौँ खायौँ पनि होइन, अझै धेरै छ यो चाहिँ धनियाँ चाहिँ हाम्रोमा चाहिँ। अब यसको चाहिँ अचार बनाइ खानुपर्ने हुन्छ। अनि साथीहरू, यहाँनिर तपाईँहरूले जस्तो देख्नु भएको थियो नि, यहाँ चाहिँ कुखुराको खोर थियो। अहिले चाहिँ ऊ पर सारेको, किनभने यहाँनिर नजिक भएर किचनतिर यहाँ घुस्न आयो क्या, अनि सारिदिएको। यो चाहिँ कति चकचकिने छ भने नि, कुखुराको अन्डा फुटाएर खेलाइछ यिनीहरू दुइटाले, होइन? हो कि होइन जेनिफर? कता भएको छ भने नि माउलीमा आएर आमामामा, यी चलेर साँच्चै आए आए उठौँ, अब चाहिँ म यिनीहरूलाई खेदाउँछु। यिनीहरू। मलाई गर्नु खोजेको छ। यिनीहरू चलेर नि यो अन्डा फुटुवाहरूले नि यिनीहरूले।
भारी पर्छ भने नि म पनि।
ल, मेरो भाइले कत्रो पैसा पार्यो भन्नु हो।
भाइले भाइ कत्रो पैसा मारिसौ भने नि। अनि त्यसपछि त बहिनी।
यसले चाहिँ कानमा कति हालेको?
मैले चाहिँ सोधेन। बहिनी, एउटा चुरोट देऊ न भने होइन। अनि यो त चल्दैन। म फसिएँ नि होइन।
भाले चाहिँ अब हामी काटेर खाने बेला भयो। यसलाई चाहिँ आज चट्ट लगाएर मार्छु। दाजुले यसलाई उ गर्नु, दाजु रात परि जान्छ पो। अब नानाले चाहिँ लोकल कुखुरा पोल्दैछ। अब यसको सुप चट्ट बनाइ खाने हो। अनि साथीहरू, आजको भिडियो चाहिँ यस्तै यस्तै भयो है। यता काम गरेर हात खुट्टा पनि केही भएको छैन। अनि मैले चाहिँ आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ है। के कस्तो लाग्छ हजुरहरूलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब है सबै गरिदिनु होला, अल गरिदिनु होला, अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। भन्दै बाई बाई, अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ।